सम्पूर्णलाई फेरि पनि मेरो सेवारो गरेँ।
सेवारो।
तपाईँहरूको यो म आफ्नो छोटो समय लिएर आफ्नो मातृभूमि भ्रमण गर्दै आउँदाखेरि सम्पूर्ण मेरो कामहरू सकेर फर्किँदै गर्दाखेरि तपाईँलाई सम्झिनु भयो, अति नै खुसी लाग्यो। तपाईँको मान सम्मानप्रति म आभारी छु। र तपाईँहरू जुन यो याक्थुङ मुन्चो सङ्घले जति नै हाम्रो लिम्बू कथानक चलचित्रमा बनेको फिल्महरूमा कन्ट्रोल गर्ने गरी बनेको जस्तो लाग्छ मलाई। यसमा अहिलेको वर्तमान हेर्दाखेरि थुप्रै लिम्बू कथानक चलचित्रहरू बनिरहेछ, च्याउ उम्रेछ उम्रिरहेछ। यसमा चाहिँ तपाईँले चाहिँ सकेसम्म क्वालिटी कन्ट्रोल गरिदिएछ भने चाहिँ एकदम राम्रो लाग्छ मलाई चाहिँ। किनभने तपाईँसँग अधिकार छ भने जसले फिल्म गर्दैछ बनाउँदैछ उनीहरूको स्क्रिप्ट चाहिँ तपाईँले एकचोटि हेरेर करेक्सन गरिदियो भने होइन, धेरैको सरसल्लाह लिएर बनायो भने हाम्रो याक्थुङ लिम्बू कथा चलचित्रहरू राम्रो बन्यो भने हामीले मार्केटहरू खोजिराख्नु पनि पर्दैन कि जस्तो पनि लाग्छ होइन। यहाँ चाहिँ अहिले म सुन्दै गर्छु अब एक आपसमा अब मेरो फिल्म राम्रो, यसको फिल्म नराम्रो, त्यसको फिल्म कस्तो यस्तो भन्ने धेरै सुनिन्छ। त्यसो हुनुभन्दा हामीले तपाईँहरूले हाम्रो सागर टिममा देखिएन है,
आउँदै हुनुहुन्छ, भोलि मात्रै हुनुहुन्छ।
तपाईँले सल्लाह सरसल्लाह तपाईँहरू डाइरेक्टर हुनुहुन्छ, राम्रो राम्रो डाइरेक्टर हुनुहुन्छ होइन, तपाईँहरू आफै प्रोड्युसर पनि हुनुहुन्छ होला, तपाईँहरू गीतकार हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, तपाईँहरू एकदम राम्रो टिम जम्मा भएको जस्तो देख्छु मैले मुन्चो सङ्घमा। तपाईँले अब सबै बृहत रूपमा छलफल गरेर यसरी गर्नुभयो भने अति नै राम्रो लिम्बू फिल्महरू बन्छ कि जस्तो लाग्छ होइन। त्यसो गरेर कसैले एक अर्काले कुरा काट्ने, एक अर्काले चाहिँ अब दायाँ बायाँ भन्ने मौका नै पाउँदैन कि जस्तो लाग्छ मलाई चाहिँ होइन। मेरो विचारमा त्यस्तो आयो होइन। अब ठुलो समूहमा काम गर्दै जाँदाखेरि अवश्य अप्ठ्यारो हुन्छ, दुःख हुन्छ, सबै टिमले मिलाउनु निकै गाह्रो हुन्छ होइन, कोअर्डिनेट गर्नु एकदम गाह्रो हुन्छ। त्यस कारणले सजिलो चाहिँ छैन। र पनि अब आफ्नो लिम्बू जातिको संस्कार संस्कृतिलाई विश्वभर प्रचार प्रसार गर्नुको लागि, देखाउनुको लागि चाहिँ आफ्नो प्रडक्ट पनि एउटा क्वालिटीको हुनुपर्छ जस्तो लाग्छ।
अलिकति मलाई पनि।
यदि क्वालिटीको प्रडक्ट चाहिँ बाहिर मार्केटमा लानु नै अब अप्ठ्यारो भयो भने चाहिँ अब त्यो हाम्रो मुन्चोको पनि एउटा जुन अनुहार हुन्छ, प्रेस्टिज हुन्छ, अनि मुन्चो सङ्घले चाहिँ के चाहिँ हेरेर बसेर यस्तो फिल्म बनायो भन्ने पनि कुराहरू आउँछ कि जस्तो लाग्छ मेरो विचारमा चाहिँ। अब अहिले चाहिँ अब प्रशस्त रूपमा अब प्रोड्युसरहरू थुप्रै अब निर्देशकहरू अब कम्पिटिसन मचिरहेको छ। त्यो कम्पिटिसनले कसरी क्वालिटी बनाएर चाहिँ कम्पिटिसन गराउने भन्नेमा चाहिँ अलिकति सोचिदिए अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि अब तपाईँहरूको माया, साथ, सपोर्ट जुन यो मेरो सुगुप चलचित्रमा धेरै गर्नुभएको तपाईँहरूले मुन्चो सङ्घले नोमिनेसन गर्नुमा हामीलाई मेरो सुगुप चलचित्रलाई पारिदिनु भयो। आदिवासी जनजाति चलचित्र महोत्सवमा मेरो सुगुप चलचित्रले 4वटा अवार्ड तपाईँहरूको कारणले हामीले पाएका छौँ। अनि यसमा हाम्रो थुप्रै हाम्रो कलाकार।